This program is brought to you by Gujwal Biotech Private Limited.
नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्रसहित सुरु गरिएको कार्यक्रम सहयात्रा मुलुकको आर्थिक विकास अभियानलाई गति दिन केन्द्रित रहेको छ। राजनीतिबाट टाढा रही सञ्चालित कार्यक्रम सहयात्रा नेपाल टेलिभिजन माध्यम मार्फत देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको लागि रचनात्मक भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हेतुसहित सञ्चालित टेलिभिजन कार्यक्रम हो। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने उद्देश्यका साथ चन्दा प्रोडक्सनद्वारा निर्माण गरिएको कार्यक्रम सहयात्रा मार्फत देश विदेशमा रहेका सरोकारवालाहरूलाई विकास सँगसँगै समसामयिक विषयवस्तुमा ध्यानाकर्षण गराउँदै आएका छौँ। उदाहरणीय कार्य गर्ने सङ्घ संस्था र व्यक्तिलाई प्रोत्साहन गर्ने तथा विकृति विसङ्गतिलाई निराकरण गर्न सहयात्राले सशक्त भूमिका निर्वाह गर्नेछ। साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद पनि प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुमा एक पोखरा विमानस्थल सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। लामो समयको छलफल तथा बहसपछि पोखरामा क्षेत्रीय विमानस्थल निर्माण हुने पक्का भएको छ। विमानस्थल मित्र राष्ट्र चीनको एक्जिम ब्याङ्कको ऋण सहयोग तथा सरकारको लगानीमा सञ्चालन हुनेछ। विमानस्थल बारेको सम्झौता पत्रमा नेपाल नागरिक उड्डयन मन्त्रालय र ठेकेदार कम्पनी चीनको CAMCE बीचको केही दिनअघि हस्ताक्षर सम्पन्न भएको छ। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री अबको खण्डमा।
विगत 40 वर्षदेखि पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल निर्माणको विषय चर्चामा रह्यो। वित्तीय र प्राविधिक रूपमा सम्भाव्य नभएको भन्दै विवादमा परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको जिम्मा अन्ततः सरकारले चिनिया कम्पनीलाई दिएको छ। ठेक्का सम्झौताका लागि बुधबार राजधानी आइपुगेका चिनिया कम्पनी चाइना CMC इन्जिनियरिङसँग सरकारका तर्फबाट नागरिक उड्डयन प्राधिकरणले विमानस्थल निर्माणको जिम्मा दिएको हो। गत बिहिबार प्राधिकरणका महाप्रबन्धक रतिश चन्द्रलाल सुमन र चिनिया कम्पनीका अध्यक्ष लु येन बीच निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै सीएमसीका अध्यक्ष येनले यो आयोजना आफूहरूको उच्च प्राथमिकतामा परेको बताउनुभयो।
I know this project is very important for neighbor. It's our honor for CMCE. We have this opportunity as a general contractor to build this project. And we got very good support from our government, Chinese government. So our company is an international engineering company. We have a rich experience to do the project. So we will contribute our experience in this Pokhara project. We will do our best to fulfill all the obligation in the contract and on schedule to finish this project.
सम्झौतापछि प्राधिकरणले अर्थ मन्त्रालय मार्फत चाइना एक्जिम ब्याङ्कलाई ऋणका लागि पत्र पठाउन लागेको छ। प्राधिकरणका प्रवक्ता वीरेन्द्र कुमार श्रेष्ठका अनुसार एक्जिम ब्याङ्कले ऋण पारित गरेपछि ठेकेदारले परियोजनाको नक्सा र डिजाइनको काम थाल्नेछन्। परियोजनाको नक्सा र डिजाइन तयार गर्न कम्तीमा एक वर्ष लाग्नेछ। नक्सा डिजाइन लगायत सर्वेक्षणको काम सकेर ठेकेदारले प्राधिकरणसँग सहमति माग्नेछ।
सर्वेक्षण सकिएको 3 वर्षभित्र विमानस्थल निर्माण सकिने अनुमान गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि प्राधिकरणका महाप्रबन्धक सुमनले नेपाली उड्डयन इतिहासकै सर्वाधिक खुसीको क्षणका रूपमा सम्झौतालाई व्याख्या गर्नुभयो।
Actually, it is a very happiest day in civil aviation history. In the means that this year we already signed two contracts for two international airport, Gautam Buddha International Airport and Pokhara Regional International Airport. And it was a very long time pending issue since last 40 years, and we are not completed this project, and this project is a peculiar project which will be completed in EPC model.
सरकारले करिब 40 वर्षअघि विमानस्थल बनाउन 3106 रोपनी जग्गा अधिग्रहण गरेर राखेको थियो। पछिल्लो अध्ययनले थप 500 रोपनी जग्गा आवश्यक देखाएको छ। यसका लागि चालु आर्थिक वर्षको बजेटमा सरकारले 1 अर्ब रुपैयाँ जग्गा अधिग्रहणलाई छुट्याएको छ। सम्भाव्यता अध्ययन अनुसार नयाँ बन्ने विमानस्थलमा मध्यम वर्गका बोइङ 757, एयरबस 320 लगायत जहाज अवतरण गर्न सक्नेछन्। यो विमानस्थलको कुल लागत 21.5 अर्ब रुपैयाँ अनुमान गरिएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो सहयात्रा संवादको। आजको संवाद नेपालको शेयर बजारसँग केन्द्रित गर्नेछौँ। नेपालको शेयर बजार व्यवस्थित ढङ्गबाट सञ्चालन हुन लागेको पनि करिब 2 दशक पार भइसकेको छ। यस बीचमा लगानीकर्ताहरूको सहभागिता उल्लेख्य देखिन्छ। तर मल्ल एन्ड मल्ल स्टक ब्रोकिङ कम्पनीका कार्यकारी निर्देशक परमेश्वर मल्ल भने हल्लाको भरमा नभई यथार्थ बुझेर शेयर लगानीमा प्रवेश गर्नुपर्नेमा जोड दिनुहुन्छ। आउनुहोस् लागौं आजको संवादतर्फ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको संवादमा हामी विगतभन्दा फरक क्षेत्र तर राष्ट्रको आर्थिक विकासको सूचकाङ्कको पहिलो क्षेत्र अर्थात् नेपालको पुँजी बजारको क्षेत्रमा केन्द्रित रही विचार विमर्शमा जुटेका छौँ। आज हामीसँग हुनुहुन्छ 11 नम्बरका Malla and Malla stock broking कम्पनीका कार्यकारी अध्यक्ष परमेश्वर मल्ल। स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँ नेपालको सेयर बजारको सुरुवातीसँगै स्टक ब्रोकरको हैसियतले काम गर्दै आउनुभएको छ। नेपालको समग्र पुँजीको अवस्था र पुँजी बजारको बारेमा यहाँले कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
यसमा कसो छ भने अब मैले सुरुदेखि नै नेपाल स्टक एक्सचेन्जको ब्रोकर भएर काम गरेको र विगत 20 वर्षदेखि। अब सुरुको अवस्थामा भर्खर नेपालमा त्यो भर्खर आउँदाखेरि अब सबैलाई उत्साह थियो होइन, नयाँ सेक्टर हो के कस्तो भन्ने कुरा। त्यतिखेर बजार अलिकति राम्ररी माथि पनि गयो, झन्डै 500, 550, 600को उसमा हाराहारीमा इन्डेक्स पुगेको थियो।
हजुर।
त्यसपछि अब मान्छेलाई त्यहाँ पनि कसो नि एउटा नयाँ सेक्टर आउँदाखेरि जति ऊ हुन्थ्यो मान्छेहरूलाई नयाँ चिज हेर्न मन लाग्ने, नयाँ चिजको अनुभव गर्न मन लाग्ने भएर त्यस सँगै 3-4 महिनापछि बिस्तारै बजारहरू खस्कँदै गयो होइन। त्यसपछि फेरि बिस्तारै त्यो चाहिँ बजार चाहिँ तपाईँको 2 वर्ष 3 वर्षपछि फेरि बिस्तारै माथि आयो। त्यसपछि तपाईँको बजार पुँजी बजार 58 सालमा तपाईँको फेरि माथि गयो, 57-58 सालमा होइन।
नेपालको पुँजी बजार व्यवस्थित ढङ्गबाट सञ्चालन भएको पनि 2 दशकभन्दा बढी भइसकेको छ। यो बीचमा लगानीकर्ताहरूको उत्साह कस्तो देख्नुहुन्छ?
लगानीकर्ताहरूको उत्साह छ यसमा। पुँजी बजारमा लगानी गरौँ भन्ने लगानीकर्ताहरू छन्, धेरै नै छन् होइन।
हजुर।
अझ पनि लगानीकर्ताहरूले धेरै बजार सम्बन्धी धेरै कुरा बुझिसकेका छैनन्, तर पहिलेको अब 20 वर्षको पुरानो अनुभव हेर्दाखेरि अहिले धेरै लगानीकर्ता धेरै बढेका पनि छन्, धेरै बुझिसकेका सिकिसकेका पनि छन्। त्यसमा चाहिँ उत्साह चाहिँ देखिन्छन् बजारमा धेरै मान्छेहरूको लगानीकर्ताहरूको उत्साह छ।
नेपालको यो पुँजी बजारमा चाहिँ यथार्थताको आधारमा भन्दा पनि हल्लाको आधारमा बढी उतार चढाव भइरहन्छ भन्ने एक खालको समाचारहरू पनि आइरहेको हुन्छ नि।
त्यसमा कस्तो छ भने तपाईँ पुँजी बजार भनेको एउटा स्पेकुलेसन हो, क्यालकुलेटिभ रिस्क पनि हो होइन। सर्टन स्पेकुलेसन चाहिन्छ पनि बजारको लागि, तर सधैँ हल्लाले मात्रै पनि बजार चल्दैन होइन।
हजुर।
त्यसले गर्दाखेरि फन्डामेन्टलको बेसमा चल्ने हो होइन। सर्टन कहिलेकाहीँ बजारमा हल्लाले पनि काम गर्छ, न्युज पेपरहरूको यो टिभीको न्युजहरूले पनि खबर काम गर्छ होइन हल्लामा। तर त्यो हल्लाले चाहिँ अहिलेको बजारमा चाहिँ कस्तो छ भने आधा घन्टा चल्ला, कहिलेकाहीँ एक दिन चल्छ बजार, तर त्यसपछि चल्दैन त्यो बजार। त्यो साँचो हो कि होइन कुरा कन्फर्म भएपछि त्यसमा त्यति पहिले जस्तो चाहिँ भएको छैन।
त्यसो त नेपालको पुँजी बजार चाहिँ सीमित मानिसहरूको हातमा छ भन्ने खुबै हल्ला पनि त सुनिन्छ नि।
त्यो पनि अब कसो पहिले पुँजी बजारमा पहिले पुँजी बजारै सानो थियो होइन।
हजुर हजुर।
कुनै समयमा अब सानो दिनको तपाईँको 1 लाखको कारोबार गर्दाखेरि धेरै कारोबार भयो भन्ने अवस्था पनि थियो, होइन। अब अहिले दिनको एभरेजमा यो वर्ष 50 करोडको काम भइरहेछ भन्दाखेरि त्यो एक दुईजनाले गरेर अब बजारलाई कतैतिर मोड्छु भन्ने अवस्थामा चाहिँ रहेन, होइन। सडनली 10 मिनट 15 मिनटमा होला यो कुनै कम्पनीको एउटा कम्पनीको आज 5% बढ्ला, 10% बढ्ला, तर त्यसलाई तुरन्तै भोलि करेक्सन भइरहेको देखिन्छ। अहिले नै तपाईँको विगत 1-2 वर्षदेखि हेर्नुभयो भने बजार 10-12 दिन बढ्यो भने फेरि घटिहाल्छ, अथवा एक हप्ता बढ्यो भने घटिहाल्छ, अथवा एक हप्ता घट्यो भने बढिहालेको देखिएको छ कि बजारमा त्यो किसिमको एउटै ग्रुपले अथवा एउटै मान्छेले एउटै कम्पनीले डोमिनेट गरेको भन्ने छैन।
हजुर। स्टक ब्रोकरहरूले पनि साना लगानीकर्ता भन्दा ठुला लगानीकर्ताहरूलाई चाहिँ बढी प्राथमिकता दिएको भन्ने पनि त सुनिन्छ नि, कतिसम्म सत्य हो यो?
त्यसमा चाहिँ होइन, त्यसमा कसो छ भने अब हल्ला हो, होइन, न्युज पेपरमा आउँछ, तर कसैले पनि मेरो लगानी मेरो अर्डर लिएन भनेर कतै कम्प्लेन गरेको छैन, होइन। अब त्यसमा त किन उसले गरेको अर्डर कसैले इम्प्लिमेन्ट गर्दैन भने उसले कम्प्लेन पनि गर्नु पऱ्यो, होइन। त्यो चिजलाई प्रुफ गर्नु पऱ्यो कि, होइन। सानो लगानीकर्तालाई गरेन भन्ने हो भने त बजारमा तपाईँले आजकल फ्लोर सिट आउँछ, होइन, अनलाइन तपाईँको 3 बजेपछि स्टक अनलाइनमा आउँछ, तपाईँ 10 किता 20 किताहरू पनि काम त भइरहेको हुन्छ भन्दाखेरि त त्यो सानो लगानीकर्तालाई गरेको होइन भन्न चाहिँ मिल्दैन।
हजुर।
मैले
तपाईँको आफ्नो कम्पनीले चाहिँ आफ्ना ग्राहकहरूलाई खरिद बिक्री गर्दाखेरि सानो ठुलो भनेर व्यवहार, समान व्यवहार गर्नुहुन्छ?
अहिलेसम्म 20 वर्षको अनुभवमा अहिलेसम्म गरेको छैन। अहिलेसम्म कुनै पनि मेरो ग्राहकले चाहिँ मलाई त्यो कम्प्लेन चाहिँ सुनाएको छैन।
बेला बेलामा चाहिँ कुनै कम्पनीहरूमा समस्या आई लगानीकर्ताहरूले घाटा पनि बेहोर्नु परिरहेको अवस्था छ। लगानीकर्ताको जुन लगानी सेयर हुन्छ नि, सुरक्षित गर्न कसको नेतृत्वबाट र कोबाट चाहिँ कस्तो पहल गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
होइन, लगानीकर्ताले आफ्नो लगानी सुरक्षित सबभन्दा पहिले त लगानीकर्ता आफै नै जिम्मेवार हुनुपर्छ। उसले लगानी गर्दाखेरि विचार गर्नु पर्यो, होइन, कुन कम्पनी
अब कुनै कम्पनी घाटामा जान्छ त लगानीकर्ता कसरी जिम्मेवारी?
होइन, कुनै कम्पनी घाटामा जान्छ भने उसले त्यही अनुसारको त्यो घाटामा गएको कम्पनीको सेयर किन्नु भएन नि, होइन, अथवा उसले किनेको छ भने चाँडो बेच्नु पर्यो, होइन। त्यो इन्फर्मेसन चाहिँ बजारमा चाँडो आउनु पर्यो, त्यो चाहिँ हो। त्यसको लागि चाहिँ स्टक एक्सचेन्ज धितोपत्र बोर्ड छ, होइन। उनीहरूले चाहिँ त्यो सूचना चाहिँ समयमा आउँछ। जस्तो अहिले अब पहिलेको कम्पनी अहिले हरेक 3-3 महिनामा तपाईँको क्वार्टरली रिपोर्टहरू आउँछ पत्रिकामा, होइन, त्यो हेर्ने गर्नु पऱ्यो, होइन।
हजुर।
कसैको लहलैमा चाहिँ यो कम्पनी राम्रो छ भनेर किन्न जानु भएन, होइन। अब एभ्री क्वार्टरमा तपाईँको ब्यालेन्स सिट आउँदाखेरि अर्को क्वार्टरमा एकैचोटि बिग्रिहाल्ने देखिँदैन। तर पनि नर्मल कन्डिसनमा चाहिँ के छ भने फर्स्ट प्रायोरिटी चाहिँ तपाईँले इन्भेस्टरहरूले नै के गर्नुपर्ने, आफ्नो लगानी सुरक्षित छ कि छैन, कम्पनी कस्तो छ, होइन, म्यानेजमेन्ट कस्तो छ बुझेर गर्नु पऱ्यो।
तर सार्वजनिक संस्थामा लगानी गर्दा चाहिँ लगानीको बिमा हुनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
अनि लगानीको बिमा भन्ने नभए त स्टक एक्सचेन्जै भएन। लगानीको बिमा भयो भने त तपाईँको स्टक एक्सचेन्ज जरुरी नै भएन, होइन। स्टक एक्सचेन्ज भनेको त तपाईँको एउटा किसिमको स्पेकुलेसन हो, बजारको फ्युचर हो। स्टक एक्सचेन्ज भने यो मात्रै खरिद बिक्री हुने के छ भने तपाईँ फ्युचर क्यास फ्लोमा डिपेन्ड भएर तपाईँले अहिले प्राइस तोक्ने हो कि। यो अरू वस्तुभन्दा पनि फरक के छ भने भविष्यमा भोलि 5 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि, 6 महिनापछि त्यो कम्पनीले के दिन्छ भनेर आज हामी किन्छौँ। अरू चिज हामीले किन्दाखेरि किन आज मलाई त्यो कम्पनीको सामान चाहिन्छ कि चाहिँदैन भनेर खरिद गर्छौँ भने यसको चाहिँ मूल्य नै तपाईँको फ्युचरमा डिपेन्ड हुने हो कि, फ्युचर क्यास फ्लोमा डिपेन्ड हुन्छ।
हजुर, आज देशको केही व्यवसायहरू सिन्डिकेट प्रणालीबाट पनि चलिरहेको देखिन्छ। धितोपत्र व्यवसायहरू पनि सिन्डिकेट प्रणालीबाट चल्यो भने चाहिँ के अप्ठ्यारो आउला?
त्यो त सम्भवै छैन, होइन। अब तपाईँले सिन्डिकेट प्रणाली भन्दा 50जना ब्रोकर छ, 50जना ब्रोकरकै मात्रै जानुपर्ने, त्यो चाहिँ एउटा सिन्डिकेट जस्तो भयो, होइन। किन लाइसेन्स नै जम्मा 50जनाको छ, त्यसलाई त्यो अर्थले हो भने चाहिँ त्यो त अब उसले रेगुलरली सोध्नु पऱ्यो, होइन, 50जनाले पुग्यो कि पुगेन अथवा त्योभन्दा बढी चाहियो अथवा 50जना बढी भयो भन्ने कुरा।
हजुर।
तर तपाईँको त्यसमै सिन्डिकेट हुन्छ भन्ने चाहिँ होइन, किनभने लगानीकर्तालाई तपाईँ 50जनामा जसकहीँ गए पनि तपाईँको सेवा त्यही नै हुने, होइन। तपाईँको फेरि यसमा यति ट्रान्सपरेन्सी छ, तपाईँले कुनै कुरामा शङ्का लाग्यो, तपाईँको काममध्ये तपाईँले कुनै कुरा गलत गरेको तुरन्तै थाहा हुन्छ।
तुरुन्तै थाहा पाउन सकिन्छ।
तपाईँले बेलुकी तपाईँ कारोबार भएको नभएको पनि तपाईँ 3 बजेपछि फ्लोर सिट आउँछ, होइन। अझ हामीले त फ्लोर सिटमा पनि लगानीकर्ताले ऊ खोज्ने हो भने लगानीकर्ता नाम सुद्धा दिनुपर्छ भन्ने पनि भयो मेरो भनाइ छ, होइन। जस्तो अहिले चाहिँ नाम चाहिँ आउँदैन लगानीकर्ताको, होइन।
हजुर।
लगानीकर्ताहरूले त्यो पनि ट्रान्सपरेन्ट गर्छु भन्यो भने त्यो पनि दिन सकिन्छ, होइन। त्यो भयो भने त कसैले तपाईँले भने जस्तो अहिले कोही मान्छेले कुनै बजार खेलिरहेको छ कि भन्ने कुरा पनि थाहा भयो नि त, अरू मान्छेलाई पनि थाहा भयो नि त, होइन।
हो हो, आम सर्वसाधारणलाई पनि थाहा
त्यो पनि गर्यो। अब त्यसलाई चाहिँ अब तपाईँ पहिले त लगानीकर्ता आफैले गर्नु पर्यो, त्यो चिज ट्रान्सपेरेन्ट गर्दाखेरि लगानीकर्तालाई राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा हुनु, त्यसपछि रेगुलेटरहरूले त्यसले गर्दा बजारलाई पोजिटिभ नेगेटिभ के इफेक्ट गर्छ डिसिजन गर्नु पर्यो।
तपाईँहरूले गर्ने आर्थिक क्रियाकलापले समग्र देशको आर्थिक अर्थतन्त्रलाई जनाउँछ, तर स्टक ब्रोकरहरू पारदर्शी हुन सकेका छैनन् भन्ने समाचारहरू पनि आइरहन्छ नि।
होइन, स्टक ब्रोकर जति पारदर्शी त म त भन्छु नेपालमा कुनै पनि प्रोफेसन नै छैन, होइन। हाम्रो हरेक कारोबार हरेक कामको ट्रान्सपरेन्सी हरेक कारोबार हुने बित्तिकै तपाईँ स्टक एक्सचेन्जमा लिस्ट, तपाईँ 20 वर्ष अगाडिको पनि कारोबार तपाईँले हेर्न सक्नु चाहनुभयो भने स्टक एक्सचेन्जमा प्राप्त हुन्छ होइन। त्यसलाई अब त्यो पारदर्शिता त मैले अहिले नेपालमा कुनै पनि उसलाई प्रोफेसनमा देखेको छैन।
तर सेयर किनेको लामो समयसम्म पनि नामसारी नहुने र कतिपय लगानीकर्ताहरू चाहिँ बिटीमा नै बसेको देखिन्छ, यसो किन भइरहेको छ?
होइन, अब यसमा चाहिँ अलिकति हो टेक्निकल प्रब्लम छ होइन। तपाईँको कस्तो भने अब कम्पनीहरूमा नामसारी जाँदाखेरि ऐनमा 15 दिनमा नामसारी गर्नुपर्ने व्यवस्था भए पनि होइन, त्यो चाहिँ भएन भने के गर्ने भन्ने कुरा व्यवस्था छैन होइन। एउटा त्यसले गर्दाखेरि नामसारीहरू अलिक ढिलो भइरहेछ होइन। अब अर्को कुरा सुधारको लागि यसको सबभन्दा सुधार हुने बाटो भनेको त सिडिएस प्रणाली नै हो होइन।
यसमा सुधार गर्न के देख्नुहुन्छ? कहिले यो सिडिएस प्रणाली तपाईँले जोडी नै हाल्नुभयो, मैले उठाउन खोज्दै थिएँ। सिडिएस प्रणालीको लागू हुने भनेर धेरै अगाडि पनि कुरा आएको थियो, कहिलेबाट लागू होला?
हजुर, अब मेरो हिसाबमा अब चाँडै नै लागु होला होइन। अब अहिले सिडिएस प्रणालीको धेरै कामहरू सकिसकेका छ होइन। अब डिपीहरू पनि आइसकेका छन्, क्लियरिङ मेम्बर बन्नुपर्ने, क्लियरिङ मेम्बर 50वटै ब्रोकर क्लियरिङ मेम्बर भइसकेका छ होइन।
के फाइदा हुन्छ सिडिएस प्रणाली लागू भएपछि?
सिडिएस प्रणाली लागु भएपछि तपाईँले नामसारी पठाइराख्नु पर्दैन होइन। तपाईँको किनेको अब system stock exchange system T+3 भयो भने T+4 तपाईँको नाममा नामसारी भइसकेको हुन्छ होइन। तपाईँले नामसारी पठाउनु पर्दैन, तपाईँको बोनसहरू लिन जानु पर्दैन, तपाईँको बोनसहरू तपाईँको खातामै जम्मा हुन्छ होइन। तपाईँले बिक्री गर्दाखेरि पनि तपाईँको अहिलेको जस्तो कागज लगाएर कम्पनी भेरिफाई गरिराख्नु पर्दैन होइन। डिपी कहाँबाट ब्रोकर डिपी भयो भने ब्रोकरकै डिपीबाट त्यहीँबाट काम हुन्छ।
आदि काम सहज हुने भयो।
हजुर, धेरै कागज सहज हुने।
तर हजुर।
त्यसको लागि त अब हाम्रो सबभन्दा इन्भेस्टर सँगसँगै ब्रोकरहरूलाई पनि धेरै कामहरू सहिलो हुन्छ, किनभने अहिले जुन कागजहरू नआएको भन्ने समस्याको समाधान पनि धेरै हदसम्म सबल हुन्छ र ब्रोकरहरूलाई जुन कागज आएन भने ग्राहकहरूले भन्ने गरे त्यो समस्या पनि समाधान हुन्छ।
तर हामीहरूको आम नागरिकहरूको पनि एउटा कमजोरी भन्ने कि अथवा एउटा चलन चल्ती भन्ने कि आफूसँग भएको सम्पत्ति चाहिँ के घर जग्गामा लगानी गर्ने के सुन चाँदीमा लगानी गर्ने त्यो सम्पत्तिको रूपमा मानिन्छ। तर सेयरमा लगानी गर्दाखेरि तत्काल नभए पनि थोरै समयमा पनि बेनिफिट लिन सकिन्छ। यो जनचेतनाको कमी भएको हो।
जनचेतना डेफिनेटली कमी छ, अब सबै अब देशभरिको हिसाब गऱ्यो भने त जन कमी नै हो होइन। अब त्यसमा पनि अब धितो बोर्डले अहिले धेरै त्यसो जनचेतनामूलक कार्यक्रमहरू गरिरहेछन्, ठाउँ ठाउँमा तपाईँको उसमा गइरहेछन्, ब्रोकर एसोसिएसन पनि त्यसमा इन्भल्भ छ होइन, स्टक एक्सचेन्जले पनि गरिरहेछ।
हजुर।
तर अब एउटा त के छ भने सिस्टमले गर्दाखेरि पनि सिस्टम काठमाडौँ केन्द्रित छ होइन। अब सिडिएस प्रणाली आइसकेपछि चाहिँ तपाईँको त्यो पनि धेरै हदसम्म सहिलो हुन्छ होइन। काठमाडौँ बाहिरबाट पनि नामसारीको लागि बाहिर कम्पनीमा जानु नपर्ने भएपछि कारोबारहरू बढी हुन्छ। अब अहिले पनि काठमाडौँ बाहिर 6-7 ठाउँमा तपाईँको रिमोट वर्किङ स्टेसनबाट काम भइरहेछ होइन। तर यो कागजातको प्रब्लमले गर्दाखेरि कारोबार चाहिँ त्यहाँ बढ्न सकिरहेको छैन। छ पोखरामा पनि राम्रै कारोबार छ होइन, विराटनगरमा छ, धरानमा अहिले भर्खर खुल्यो, नानघाटमा छ। तर अब त्यसले यो कागजातको प्रब्लमले गर्दाखेरि कारोबार चाहिँ त्यति उत्साहजनक छैन। तर पहिलेको कम्पेयरले आजभन्दा 5 वर्ष अगाडि खुलेको त्यहाँ वर्क स्टेसन खोलिसकेको ठाउँमा अहिले चाहिँ अब धेरै हदसम्म मान्छेहरू छन्, उत्साह पनि छ। तर पनि कागजातकै प्रब्लमले गर्दाखेरि लगानी गर्छु भन्नेहरू बाहिरको मान्छेहरूलाई चाहिँ प्रब्लम चाहिँ छ र उनीहरू आफूले मन फुकाएर लगानी चाहिँ गर्न सकिरहेको छैन।
अन्त्यमा पुँजी बजारमा प्रवेश गर्न चाहने लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा त पुँजी बजार लगानी गर्नुभन्दा अगाडि कम्पनीमा लगानी गर्नुभन्दा कम्पनीको विषयमा बुझ्ने होइन, आफूभन्दा आफूले चिनेको मान्छे, चिने जानेको मान्छे बजारमा लगानी गरेर गरिराखेको मान्छेहरूसँग कुराहरू बुझ्ने होइन, आफूले पनि अध्ययन गर्ने। आजकल अब सहिलो छ, पहिले जस्तो प्रब्लम छैन, इन्टरनेटमा तपाईँको इन्फर्मेसनहरू छ होइन, हरेक 3 महिनामा क्वार्टरली रिपोर्टहरू आउँछ, त्यो रिपोर्टहरू अध्ययन गर्ने। त्यो गरेर गर्दाखेरि चाहिँ बजारमा पुँजी बजारमा उसमा प्रवेश गरेर तपाईँ रिटर्न लिन चाहिँ गाह्रो चाहिँ छैन अहिले।
हस्, यहाँको अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि मलाई यति समय दिएर तपाईँले यहाँ बोलाइदिनु भयो र मैले बजार सम्बन्धी केही कुरा राख्न पाएँ, त्यसको लागि पुनः धन्यवाद।
हस् दर्शकवृन्द, सहयात्रा संवादपछि अबको क्रममा बेला भएको छ ब्रेकको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामा रहनेछ। ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ सहयात्रामा। हामीले कार्यक्रममा विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समसामयिक गतिविधि लगायत विकास अनि पर्यटकीय गतिविधिलाई पनि स्थान दिने गरेका छौँ। दर्शकवृन्द, चीनको दक्षिण पश्चिम फुजियान प्रान्तमा गत 29 अप्रिलमा फुजौ सवारी प्रदर्शन सुरु भएको थियो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक अर्को सामग्री।
चीनको दक्षिण पश्चिम फुजियान प्रान्तमा गत 29 अप्रेलमा 23औं फुजौ सवारी प्रदर्शनी सुरु भयो। 3,50,000 सहभागी उक्त प्रदर्शनीमा 500 ब्रान्डका सवारी राखिएका थिए। प्रदर्शनीमा कार प्रेमीहरूका लागि विभिन्न खाले कारहरू समेत राखिएको आयोजकले जनाएका छन्। त्यसैगरी प्रदर्शनीमा विश्वका प्रसिद्ध ब्रान्डका सवारी साधनहरू राखिएका थिए। आन्तरिक तथा बाह्य गरी दुई तवरले गरिएको उक्त सडक प्रदर्शनी करिब 100,000 स्क्वायर मिटरको दूरीमा आयोजना भएको थियो। प्रदर्शनीमा फेसन सो तथा फोटो सेसन कार्यक्रम समेत सम्पन्न भएको थियो।
顶级跑车的话，那些平时4S店没有吧，在这边可以看到，先看看，有合适的话再考虑。
车型是很丰富，但这个就是有点同质化比较严重，都其实很多车没有明显的那个特点。
दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि टेलिभिजन स्क्रिनमा देखाइएको यो ठेगानामा इमेल गर्न सक्नुहुनेछ। साथै हाम्रा कार्यक्रम र अन्य गतिविधि फेसबुकमा चन्दा प्रोडक्सनको पेजमा पनि हेर्न सक्नुहुनेछ। देशको उज्जवल भविष्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सहयात्रा लक्षित रहेको छ। टेलिभिजन मार्फत नियमित रूपमा प्रसारण हुने सहयात्राले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने शिक्षा, ऊर्जा, बैंकिङ, पर्यटन लगायतका क्षेत्रको विकास अनि प्रवर्धनका लागि सञ्चार क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि सदा क्रियाशील रहनेछ। कार्यक्रम सहयात्रा नेपाल टेलिभिजनबाट प्रत्येक मंगलबार यसै समयमा हेर्न नभुल्नुहोला। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागितासहित निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
This program is brought to you by Ujjwal Biotech Private Limited.